प्रभुको नामको स्तुति होस्। हाम्रो मानिसहरू संसारको धेरै कुनाहरूमा गएर प्रभुको वचनलाई प्रचार गर्नुपर्ने हुन्छ। अनि यस कारणले गर्दा हामीले भाषाहरू पनि सिकेर प्रभुको अनुग्रहमा म चारवटा भाषाहरूमा चाहिँ स्पष्ट रूपले प्रचार गर्न सक्छु। अरू अझै दुईवटा तिनवटा भाषा बोल्न मात्र सक्छु, प्रचार गर्न सक्दिनँ। कहिले कहिले सरसित सङ्गति गर्दा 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 आसामिस पनि हिजो आज कता कता आउनु थालेको छ, मलाई नागामिस मात्रै हो। अनि सादरी आदिवासी भाषा अलिअलि, अनि बङ्गला अलिकति बोल्छु। त्यो चाहिँ बोल्ने भाषाहरू तिनीहरू अलिकति आसामी अब झुक्याउन सक्दैन आसामिसमा मलाई, सादरीमा पनि झुक्याउन सक्दैन, अनि बङ्गलामा पनि झुक्याउन सक्दैन। र अरू चाहिँ अब यहीँ छँदै छ। आजको दिन तपाईँहरू तयारी भएर आउनुभएको छ प्रभुको वचनको निम्ति। आमेन। यो यहाँ आउँदाखेरि सुरु सुरुको दिन र यी दिनहरूमा धेरै भिन्नता छ। हिजो आज त मलाई अब त मैले पो सिक्नुपर्ने जस्तो लाग्छ यहाँ आएर। र एनिवे, अघि मलाई एउटा कुरा खुसी लागिरहेको थियो, त्यहाँ के भयो भने प्रार्थनाको आवश्यकता पर्यो र हामीहरू सबैले त्यो भएर झुरुक्क भएर प्रार्थना गर्न लाग्यौँ। That's so powerful. यसको मतलब तपाईँले परमेश्वरको वचन सिक्नुभएको छ। तपाईँलाई अब भनिरहनु पर्दैन, तपाईँ आफैलाई परमेश्वरको आत्माले अगुवाई गरेको कुरा तपाईँ गर्न सक्नुहुन्छ। हालेलुया। आमेन। प्रभुको नामको स्तुति होस्। आज विशेष परमेश्वरको वचन हामी सुन्नेछौँ, तर परमेश्वरको वचन सुन्नुभन्दा अगाडि एउटा गीत गाउन मन पर्यो मलाई। मेरो कुरा मलाई वचन पढ्दा पढ्दै ब्रदर अनिल कान्तको याद आयो। उहाँले गाउनुभएको गीत सायद तपाईँलाई थाहा छ होला, कोरस मात्रै गाउँ है त हिन्दीमा। कस्तो छ? तेरा वचन पानी मेरा, तेरे वचन रोटी मेरी। तेरा वचन पानी मेरा, तेरा वचन रोटी मेरी। आमेन। तेरा वचन पानी मेरा, तेरा वचन रोटी मेरी। खाकर मैं भूखा न रहूं, खाकर मैं भूखा न रहूं, पीकर मैं प्यासा न रहूं। मेरे यीशु, यीशु, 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 मेरे यीशु, यीशु। बोलो यीशु मसीह की। That's I like. मलाई मनपर्छ ब्रदर अनिल कान्तको। प्रभुको नामको स्तुति होस्। हामीले एउटा गाना सिकेर परमेश्वरको महिमा त गर्नु हो, होइन? हालेलुया। मैले भर्खर गाएको गीतहरू, म अस्ट्रेलियामा गएको थिएँ। अस्ट्रेलियामा चारैतिर यो गीतहरू नेपाली वर्ल्डमा गाइरहेको मण्डलीहरूमा उनीहरू म गाएकै दिनमा जानेर हो न नजानेर हो, तर त्यो गीत प्र्याक्टिस गरिरहेको थियो गाउनको लागि। आमेन। अमेरिकामा गएँ, क्यानाडामा गएँ, प्रभुको नामको स्तुति होस्। मेरो गीतहरू हङकङमा गीतहरू गाइरहेको छ। तपाईँहरू कतिजना यङस्टरहरू मध्ये अच्छा त्योदेखि मुनिहरूसम्म 1988मा जन्मेका कतिजना हुनुहुन्छ? 1988मा जन्मेको, ओके। 98, 88मा, ओके। 1988मा जन्मेकाहरू कोही हुनुहुन्छ? ओके, 88मा शिव भाइ, अरू? ओके, अरू कोही? त्योभन्दा अरू बढी नै। अच्छा, 1988मा 10 वर्षको कतिजना हुनुहुन्थ्यो? 5 या 10 वर्षको? 1988मा 5 या 10 वर्षको कतिजना हुनुहुन्थ्यो? ओके, त्योभन्दा बढी नै हुनुहुन्थ्यो। 1988मा बुढो भएको कतिजना हुनुहुन्थ्यो? लु त बुढो। ओके। सो 1988मा यो गीत, यो मेरो गीत 1988मा रेकर्डिङ भएको हो। ओके, र कतिजना तपाईँहरू नानीहरू तपाईँहरू जन्मिनै भएको थिएन। कतिजना कहाँ जन्मिने 1980? भर्खर त हाम्रो यहाँ याकूब सर पनि कहिले अरे 98मा। सो 1988मा रेकर्डिङ भएको, मैले गाएको यो गीत हो। र आज धेरै ठाउँहरूमा नयाँ नयाँ गीतहरू निस्केको छ। प्रभुको नामको स्तुति होस्। यो गीतहरू गाएर परमेश्वरको प्रशंसा गरिरहेको धेरै ठाउँहरूमा म देख्दछु र परमेश्वरलाई महिमा होस्। हालेलुया। आमेन। अस्ति भर्खरै युएसमा पनि एउटा ठुलो प्रोग्राम भयो र मैले गाएको गीतहरूको विषयमा चर्चा विचर्चा भइरहेको थियो, कसैले त्यो गीत गाइरहेको पनि थिए। हालेलुया। प्रभुको नामको स्तुति होस्। त्यो गीत मैले गाएको जस्तो हाम्रो स्वदेश स्वर्ग हो भन्ने गीत पनि मैले गाइरहेको थिएँ। आत्मिक दियो निभ्दैमा भन्ने गीतहरू पनि मैले गाइरहेको थिएँ। प्रभुलाई महिमा होस्। हालेलुया। अब प्रार्थना गरिदिनुहोस्, मलाई अझै गीतहरू कतिवटा लेखेको छु। मलाई गाउन मलाई सघाउनु पऱ्यो। अब गीत गाउने भाइहरूले पैसा कमाएर मलाई रेकर्डिङ गर्न सिकाउनु पऱ्यो। ओके, सघाउनु पऱ्यो। प्रभुको नामको स्तुति होस्। हालेलुया। आमेन। तपाईँहरू कतिजना आज, किनकि तेरे वचन रोटी मेरी, तेरा वचन पानी मेरा, अब कतिजना तपाईँ एटलिस्ट 2 घन्टा, ओके, एटलिस्ट 2 घन्टा सुन्न मन पराउनुहुन्छ? हालेलुया। आमेन। जवानहरू 2 घन्टासम्म, ओके, त्योभित्र कतिजना सुत्न चाहनुहुन्छ? ओके, तपाईँहरू सुत्नुहोस्। मण्डली भवनमा आएर नसुते कहाँ चाहिँ सुत्ने त? घरमा डर हुन्छ हो। यहाँ आउनुहोस्, यहाँ सुत्नुहोस्, मजाले सुत्नुहोस्। पङ्खा पनि चलिरहेको छ। लाइट गयो भने यहाँ भाइ हुनुहुन्छ, के अरे भाइ? पञ्चम, पञ्चम, पञ्चम हुनुहुन्छ, उहाँले एकदमै त्यो जलाइहाल्छ पञ्चममा। अर्को चलाइहाल्छ, एकदम मजा आउँछ सुत्नु। अनि झमझम हुन्छ। र प्रभुलाई महिमा होस्, प्रभुको वचन। राइट। आमेन। आज विशेष गरिकन मैले यो वचन आजभन्दा पहिला म यहाँ आएको थिएँ। शनिबारको दिन हामीले सङ्गति गऱ्यौँ र आइतबारको दिन खगडी पत्थरमा गएर मैले सङ्गति गरेको थिएँ। र त्यो दिनमा त्यहाँ परमेश्वरले मलाई अगुवाई गर्नुभएको थियो यो वचन प्रचार गर्नलाई। र मैले त्यहाँ प्रचार गरेँ, कतिको प्रभावित भयो मलाई थाहा छैन, कतिको बुझेँ। अनि मैले प्रार्थना गरेको थिएँ, ठुलो वचनको बिटै लिएर आएको छु मैले, मेरोमा वचनको बिटा छ, यसमा पनि, यसमा ओके मैले त राखिवरी आएँ। प्रार्थना गरिरहेको थिएँ धेरै धेरै। मैले सम्झेको थिएँ मार्था बहिनीको विषयमा प्रचार गरौँ कि क्या हो भनेर। र मार्थाको जीवनबाट धेरैले मार्थालाई हेला गरेको छ बाइबलमा, तिमी मार्था जस्तो नहौ है भनेर भन्छ, होइन? हो कि होइन? कि होइन हो? तर मैले प्रचार गर्ने भनेको थिएँ, तपाईँ र म मार्था जस्तै हुनुपर्छ भनेर। वचन एकदमै राम्रो छ, अर्को पालिको लागि राख्नु पऱ्यो है त। यो पालि मैले प्रार्थना गर्दै थिएँ र धेरै कुराहरू प्रभुले मलाई देखाउनु भयो। धेरै कुराहरू देखाउनु हुँदाहुँदै पनि परमेश्वरले मलाई प्रेरणा दिनुभयो कि आज यो वचनबाट जतिखेर पनि यो वचन म पढ्छु, जहिले पनि यो वचन म पढ्छु, म धेरै आशिषित हुन्छु आफैलाई। अनि समय समयमा मेरो आफ्नो परिस्थितिसित मैले जुझ्दै गरेको, सङ्घर्ष गर्दै गरेको, मैले बुझ्न नसकेको मेरो अन्यलको समयहरूमा म यो वचनहरू पढ्छु र परमेश्वरको वचनबाट म धेरै ढाडस पाउने गर्छु। हालेलुया, आमेन। हामीलाई थाहा छ हामी विजयहरूभन्दा पनि विजयी हौँ। हामी थाहा छ हाम्रो परिचय प्रभु येशू ख्रीष्टसँग छ। तर प्रभुले भन्नुभएको छ तिमीहरू संसारमा छौ, संसारमा तिमीहरूलाई धेरै कष्ट हुन्छ, धेरै दुःख हुन्छ, धेरै सतावटहरू हुन्छ र त्यो समयमा ढाडस गर, मैले संसारलाई जितेको छु। र यो ढाडस हामीमा भएर, ढाडस हामीमा लिएर उहाँ आउन्जेलसम्म हामीले कुर्नुपर्ने हुन्छ, कुर्नु पर्खाउनु पर्ने हुन्छ। हालेलुया। हामीले उहाँलाई फर्कनु, हमें उनकी जो बाट जोहना है, जब तक दुनिया में जब हम रहते हैं, जब तक हम परमेश्वर के हैं और हमारी पहचान प्रभु यीशु मसीह के साथ है, हम विजयियों में से भी विजेता हमें प्राप्त हुई है। लेकिन प्रभु चाहता है कि हम उसके वापस न आने तक हम उसके इंतज़ार जब करते हैं। दुनिया में हमारी ढेर सारी ऐसी बातें हैं जिसके साथ हम संघर्ष करते हैं, हमारी लड़ाइयाँ हैं जिसे हमें जीतना है। हालेलुया। सबसे बड़ी हमारी जो हथियार है जीतने के लिए, बहुत सारे हथियार है, धेरै धेरै हात हतियारहरू छन्, तर एउटा यस्तो हतियार छ जुन हतियार चाहिँ हामीले धेरैपटक प्रयोग गर्दैनौँ। ढेर सारे समय ऐसा होता है कि हम उस हथियार को हम क्या करते हैं, हम प्रयोग नहीं करते, हम निराशा हो जाते हैं। लेकिन प्रभु का धन्यवाद हो, आज आपके जीवन में जितने भी लोग बहुत सारे निराशा में हैं, आप समस्याओं से युद्ध कर रहे हैं, जूझ रहे हैं, संघर्ष कर रहे हैं और समस्या को आप पार करके नहीं जा पा रहे हैं, लेकिन आज ऐसी हथियार है जो आप परमेश्वर पर इस तरह से भरोसा करेंगे कि जो वचन आज मैं लेकर आ रहा हूँ, प्रभु के आत्मा ने मुझे अगुवाई की है और उस वचन को जुन कुरो चाहिँ आज मैले तपाईँको माझमा सायद कतिले यो एक दुईवटा गहिरो कुराहरू नेपालीमा बुझ्नुहुन्न होला भनेर मैले भनेको हिन्दीमा, र नेपाली सबैले बुझ्नुहुन्छ। तर पनि र हामीले यो के देखिरहेका छौँ भन्दाखेरि चाहिँ धेरै कुराहरू हाम्रो सङ्कटमा, हाम्रो सङ्घर्षको समयमा हामी यहाँ छौँ। प्रभुले हामीलाई विजय दिनुभए तापनि हामी यो संसारमा छौँ जसले हामीलाई दिनका दिनको जीवनमा निराशा पार्ने गर्छ। अघि याकुब भाइले भन्दै हुनुहुन्थ्यो कि हामी प्रभुको निम्ति आनन्द मनाउनको लागि आउँदै गर्दा यस्तो धेरै कुराहरू हुन्छ जो बाटैमा हामीलाई आक्रमण हुन्छ, घरबाट निस्किँदा निस्किँदै हामीलाई आक्रमण हुन्छ, जुन कुरोले हाम्रो त्यो आनन्दलाई नै खोसेर लान चाहन्छ, हाम्रो खुसीलाई नै, परमेश्वरको निम्ति जिउने त्यो हिम्मतलाई खोस्न चाहन्छ, त्यो हिम्मतलाई खकुलो बनाउन चाहन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, आज हाम्रो बिचमा जीवित परमेश्वरको वचन छ। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्। मलाई थाहा छैन तपाईँहरू कतिजना नयाँ विश्वासी हुनुहुन्छ, भर्खरै विश्वास गर्दै हुनुहुन्छ, कतिजना विश्वास गर्न चाहनुहुन्छ, कतिजना पुरानो विश्वासी हुनुहुन्छ, तर हामी सबैको लागि यो परमेश्वरको वचन हो। पुरानो नियमबाट म पढ्न चाहन्छु। हामी त्यो मान्छेहरू हुनुपर्छ जो बाइबलमा 10जना कोढीहरू थिए। त्यो मेरो वचन होइन। 10जना कोढीहरू थिए, कुष्ठ रोग लागेका 10जना व्यक्तिहरू थिए र तिनीहरूलाई प्रभुले निको पार्नुभयो। हालेलुया। प्रभुले निको पार्नुभयो र तिनीहरूलाई प्रभुले भन्नुभयो, जाऊ गएर पुजारीलाई देखाऊ। हो, जाऊ गएर पुजारीलाई देखाऊ। गए, तर त्यहाँबाट एक या दुईजना मात्र, एकजना मात्र फर्केर आएर प्रभुलाई महिमा दिए। हालेलुया।
जब आशीर्वाद पाउँछन्, निको हुने आशिष पाउँछन्, तिनीहरूले प्रभुलाई बिर्सिन्छन्, तिनीहरू प्रभुको बाटोमा आउन पनि चाहँदैनन् र धेरै मानिसहरूबाट बाधा पनि तिनीहरूलाई हुन्छ, त्यो तिनीहरूले खप्न सक्दैनन्। तर कोही हुन्छन्, हामीलाई त्यो व्यक्ति जस्तो हुनुपर्छ जो फर्केर आयो। हालेलुया। आधा बाटोबाट जाँदा जाँदै फर्केर आयो, ऊ निको भयो। अब उसलाई कसै कहाँ गएर प्रमाण गर्नु पर्दैन, ऊ फर्केर आउँछ, ऊ पुजारी कहाँ जाँदैन, ऊ फर्केर आएर येशूको पाउमा पर्छ। हालेलुया, आमेन। प्रभुको नाउँको स्तुति होस्। फर्केर आएर येशूलाई पछ्याउँछ। एकजना मान्छे थियो, उसकोबाट 2000 भूतहरू निस्केर गयो। एउटा मान्छेमा 2000 भूत हुँदा कस्तो हुन्छ? अस्ति भर्खरै, हिजो भर्खरै सुँगुर, अस्ति बेलुका सुँगुर मारिएको थियो। मैले सोच्दै थिएँ त्यो भित्र यदि 10वटा पनि भएको भए कस्तो हुन्थ्यो होला भनेर। 2000 एउटै मान्छेमा कति हजार? 2000 भूतहरू एउटै मान्छेमा भएको थाहै भएन। तर त्यो निस्केर जाँदाखेरि 2000 सुँगुरहरूमा जब पस्यो, त्यो मान्छे येशूलाई पछ्याउने मन गर्यो। हालेलुया। येशूलाई पछ्याउने मन गर्यो। यस कारणले गर्दा हामीलाई येशूलाई पछ्याउने, हाम्रो हरेक अवस्थामा, हरेक अवस्थामा, हरेक परिस्थितिमा येशूलाई पछ्याउने। म जब जवान थिएँ, 21 वर्षको थिएँ, एकदमै कलकलाउँदो ह्यान्डसम केटा हो। अहिले पनि कमी त छुइनँ। दिपक भाइ र म दिपक भाइसित कम्पिटिसन गर्छु, हामी ह्यान्डसम छौँ भनेर। पास्टर बाबु रिस उठ्दैछ, ढल्की हेर्दै हुनुहुन्छ, ढल्की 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 हेर्दै हुनुहुँदैछ। जब म जवान थिएँ, कलकलाउँदो थिएँ, मैले हिजो तपाईँलाई भन्दै थिएँ, एकजना पासाङ शेर्पा भाइ, सानो केटा, जसले मलाई सुसमाचार सुनाउनु भयो, सुरुङभित्र काम गर्दै गर्दाखेरि सुसमाचार सुनाउनु भयो। पछिबाट मैले जब सुसमाचारलाई विश्वास, त्यति नै बेला त विश्वास गरिनँ, तर त्यो भाइले मलाई प्रभुमा आउनको निम्ति धेरै ख्वाइस गर्नुभयो। हालेलुया। अनि म आएँ पनि, आइकन मैले मेरो प्रभुलाई मेरो जीवन दिएँ, मेरो जवानी अवस्था मैले प्रभुलाई सुम्पिएँ। हालेलुया, आमेन। तत्पश्चात धेरै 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 दुःख कष्टहरू पनि आयो। धेरै मानिसहरूले मलाई मार्ने पनि कोसिस गरे, बजारको बिचमा पिटाइ पनि खाइयो, चुटाइ पनि खाइयो, नोक्र्याइ पुट्याइ सबै गरे, घरमा आएर घर पनि भत्काइदिए। तर पनि मेरो कमिटमेन्टमा प्रभुलाई पछ्याउनको निम्ति अलिकति पनि कमी भएन। जति जति मलाई सतावट आयो त्यति त्यति म प्रभुमा अगाडि बढ्दै गएँ। हालेलुया। प्रभुको नामको स्तुति होस्। मलाई मार्ने कोसिस गरे, मलाई जेलमा हाले, धम्काए, येशूलाई छोड भने, येशूको नाम प्रचार नगर भने, तर पनि मैले मेरो प्रभुको पछि लागेर छोडिनँ। हालेलुया, आमेन, आमेन। प्रभुलाई महिमा होस्। र यसरी प्रिय हो, आज मेरो समर्पण गरेको कारणले गर्दाखेरि परिस्थिति त आज पनि हाम्रो साथमा छ नै, आज पनि धेरै कुराहरू हाम्रो अगाडि आउँछ, हाम्रो पछाडि आउँछ, हामीलाई घेर्छ परिस्थितिहरूले, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यसको हामीलाई गहिरो अनुभव, गहिरो आभास हुनुपर्छ। हालेलुया। र यो वचनले हामीलाई केही कुराहरू सिकाउँदछ। यो वचन जुन वचन म पढ्न गइरहेको छु पुरानो नियमबाट हो। यो वचन पढ्दै जाँदाखेरि हामीले थाहा गर्छौँ, एउटा बडो गजबको वचन छ यो। अनि यो वचन म तपाईँको माझमा पढ्नेछु। एउटा सानो हो कि ठुलो अगमवक्ता हो र अब अगमवक्ताकै पुस्तकबाट चाहिँ म यो पढ्न गइरहेको छु। प्रभुलाई महिमा होस्। सानो छ यो पुस्तक। पढ्नु त कहाँ पऱ्यो, छ कि छैन यसमा हुनुपर्ने। यो पास्टर बाबाको हो, यो बाइबल म चलाउँदैछु आज, पाएँ, हो पाएँ। ओके, आफ्नो बाइबलमा चाहिँ पल्टिहाल्दछ, अन्त अरूको बाइबलमा चाहिँ अलिकति साह्रो पर्छ। हबक्कुकको पुस्तकबाट म पढ्न चाहन्छु। बिस्तारैसित समय चाहिँ त्यसले रोक्न सक्दैन, प्रभुलाई दिने समय त्यसले लान सक्दैन। आमेन। ओके, हबक्कुकको पुस्तकबाट हामी पढ्नेछौँ 2 अध्यायमा। अनि परमप्रभुको महिमाको ज्ञान आजको विषय हुनेछ। हबक्कुकको पुस्तक 2 अध्याय त्यसको 14 पदमा यस्तो लेखिएको छ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। तपाईँको हातमा बाइबल छ भने हामी सबै यो पढ्नेछौँ, नभएदेखि दोहोऱ्याउनुहोस्। ओके, नभएदेखि दोहोऱ्याउनुहोस्, म जे भन्छु। किनकि सबैजना, किनकि अलिक साह्रो, किनकि गुड, समुद्र पानीले ढाकिए झैँ परमप्रभुको महिमाको ज्ञानले पृथ्वी भरिनेछ। यो चाहिँ मेरो भर्जन हो। अब म तपाईँलाई बाइबलको भर्जनमा दोहोऱ्याउनेछु। किनकि समुद्र पानीले ढाके झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। आमेन। साँचो भन्ने ल, मैले यहाँ मेरो भर्जनमा बोल्दा बोल्दै यो त गलत हो भनेर, यो त गलत हो, यो त सही भएन भनेर सोच्ने स्याली हो कि होइन? हो कि होइन? नडराइ भन्ने। हो कि होइन?
हो।
यता हो, तपाईँहरू स्याली हो? म त स्यालीलाई मात्रै सोध्दैछु, हो कि होइन स्याली? Okay, good. किनकि मैले यसरी पढ्दै गर्दा स्याली एकदमै क्वेसनेबल आयो, प्रश्नचकित भएर मलाई हेर्दै थियो, बाइबललाई पनि हेर्दै थियो, मलाई हेर्दै थियो, अनि मलाई थाहा भयो। र that's how यो चाहिँ पास्टर बाबुले हाम्रो यहाँको मण्डलीहरूलाई परमेश्वरको वचनको ज्ञान शुद्धतामा सिकाउनु भएको कुरा आउँदछ यहाँनिर। र पास्टर बाबुको लागि एउटा ठुलो ताली। आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। र यसरी हामी के देख्दछौँ भन्दाखेरि चाहिँ यहाँ परमेश्वर, किनकि समुद्र पानीले ढाके झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले ढाकिनेछ। हबक्कुकमा यो वचन लेखिएको छ। अनि जसै यो वचन लेखिएको छ, म यसलाई आशाको सन्देश पनि भन्छु, परमेश्वरको महिमाको ज्ञान पनि भनिन्छ। हबक्कुक 2:14 म त्यतिमा मात्रै पढ्नेछु, केही बाट मात्र हामी सिक्नेछौँ। एक एकवटा बुँदाहरू लिएर बाइबल स्कुलमा होइन, हामीले अरू ठाउँमा प्रचार गर्दै गर्दाखेरि बुँदा बुँदा, आज चाहिँ ऱ्यान्डम होइन, हिजोको मेरो प्रचार ऱ्यान्डम थियो, जतरा भावी जहाँसुकैबाट लिएको, तर परमेश्वरको वचनमा हुँदै र आज म तपाईँलाई क्रमैसँग बुँदा बुँदा म तपाईँलाई बताउनेछु, ताकि हामी परमेश्वरको वचनलाई बुझौँ, सिकौँ। हामी यसलाई आज के सिक्यौँ त? अर्को हप्ता आउँदाखेरि अस्ति पास्टर रबर्ट आएर हामीलाई के सिकाउनु भएको थियो, कसैले भन्नु सक्नुहुन्छ भनेर पास्टर बाबुले सोध्नुभयो भने कमसेकम एउटा या दुईवटा बुँदा तपाईँले भन्न सक्नुपर्छ। मैले आमेन सुने? मैले यताबाट सुने? आमेन, आमेन, आमेन अर्कै पाराको आमेन। मैले आमेन सुने? ओके, सुनेछु, मैले पनि सुने। पास्टर बाबुले अर्को पालि यहाँ मलाई अनलाइन दिँदै गर्नुहुन्छ मोबाइलबाट, उहाँले प्रश्न गर्नुभएको कुराहरू म सुन्नेछु है त, तपाईँहरूले बोल्दै गर्नुभएको। हालेलुया। र यो एउटा शक्तिशाली सन्देश जो हामीलाई दिएको छ, जसले वर्तमान कठिनाई, किनकि वर्तमानको कठिनाई अन्यलको बीचमा पनि परमेश्वरको महिमा र योजनाको पूर्णतालाई सुनिश्चित गर्दछ। हालेलुया। यो वचनले हामीलाई कठिनाइको बीचमा, अन्यलताको बीचमा परमेश्वरको महिमा, परमेश्वरको योजनाको सुनिश्चितता गर्दछ। प्रभुको महिमा होस्। र हामीलाई कहिले कहिले हाम्रो जीवन अन्यलमा हुन्छ, कहिले कहिले हामी एकदमै के गर्नु गर्नु कस्तो प्रकारको अवस्थामा हामीलाई भइरहेको हुन्छ। त्यो बेलामा यसले हामीलाई परमेश्वरको योजना बताउँछ। हालेलुया। परमेश्वरको योजना बताउँछ। परमेश्वरको योजनाले के भनिरहेको छ हामी अन्यलमा परेको बेलामा, परमेश्वरको योजनाले के भनिरहेको छ हामी कठिनाइको भुरुल्कोमा परिरहेका हुन्छौँ, परमेश्वरको योजनाले के भनिरहनु भएको छ, परमेश्वरको योजनाले हामीलाई के निर्देशन दिइरहेको छ, त्यो कुराहरू हबक्कुकको पुस्तकमा। हबक्कुक एउटा सानो पुस्तक छ, यसलाई माइनर प्रफेट भनिन्छ, सानो बाइबलीय पुस्तकहरू पढ्दै जाँदाखेरि हबक्कुकलाई एउटा माइनर प्रफेट अर्थात् सानो अगमवक्ता भनेर भनिएको छ। यस कारणले गर्दा यहाँबाट हामी सिक्छौँ उसको जीवनको समयमा, उसको हबक्कुकको समयमा के भइरहेको थियो। हबक्कुकलाई यो पदबाट परमेश्वरको वचन यस्तो प्रकारले आउँछ कि हबक्कुकको जीवनमा एउटा नयाँ आशा पलाउँदछ। हालेलुया। हबक्कुक अगमवक्ता हो, उसित परमेश्वरको वचन छ, ऊ परमेश्वरको साथमा बोल्छ। हालेलुया। सधैँ परमेश्वरको वचनको अगाडि ऊ बस्दछ, परमेश्वरको उपस्थितिलाई उसले थाहा गर्दछ। अगमवक्ताहरू भनेको परमेश्वरको आराधना गर्दै परमेश्वरबाट कहिले आवाज आउँछ त्यो सुन्नको निम्ति ऊ बसिरहने परमेश्वरको उपस्थितिमा हरेक अगमवक्ताहरू बस्दछन्। हालेलुया। चोखो जीवन बिताएको अगमवक्ता, उसको जीवनमा कुनै प्रकारको खोट थिएन। तर अब हामी यहाँ देख्दछौँ कि उसलाई पनि यति साह्रो निराशाले घेरेको थियो, हताश भएको थियो ऊ पनि। र हाम्रो जीवनमा हामी परमेश्वरका जनहरू हौँ, तपाईँ र म परमेश्वरका हौँ, परमेश्वरको उपस्थितिमा बस्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ र हामीलाई पनि हामी उपवास बस्दछौँ। धेरै कुरोहरू हुँदाहुँदै पनि हामीलाई पनि निराशा पार्ने कुराहरू छ। हालेलुया। र यो भविष्यवाणीको समयलाई हामी हेरौँ। अगमवक्ताले यो कुरो भविष्यवाणी ल्याइरहेको थियो। इजरायलीहरूको जीवनलाई पनि जब हामी हेर्छौँ, इजरायलीहरू अब के गरेको थियो त, उनीहरूले परमेश्वरको वचनबाट अलिकति भड्की गएको कारणले गर्दा इजरायलीहरू या यहुदीहरू पनि परमेश्वरको वचनबाट भड्केर गएको कारणले गर्दा उनीहरू अब बन्धुवाईमा जानु आँटेको थिए, उनीहरू दासत्वमा जानु आँटेको थिए, अब जाँदै पनि थिए कतिजना। त्यो समयमा हबक्कुकले यो वचन ल्याएको छ। त्यति बेला के भइरहेको थियो इजरायलमा भन्दाखेरि हबक्कुकले के देखेका थिए? अन्याय र दुष्टताको समय हो। यो भविष्यवाणी पाएका अन्याय भएको थियो, दुष्टता बढिरहेको थियो कि हाम्रो अगाडि अन्याय र दुष्टता छ, अनगिन्त छ। अन्याय र दुष्टताहरू बढिरहेको थियो, न्याय पाउने कहीँ पनि ठाउँ थिएन। र त्यति बेला यो अगमवाणी आयो। यसले के सिकाउँछ भने तपाईँ या हाम्रो जीवनमा संसारमा जस्तै अन्धकार परिस्थिति भए पनि अन्तमा विजय परमेश्वरले हाम्रो निम्ति ल्याउनुहुन्छ। हालेलुया। अन्तमा विजय। यसै कारण प्रकाशित वाक्यमा यो पनि लेखिएको छ कि जो अन्तसम्म स्थिर रहन्छ, प्रकाशित वाक्यमा लेखिएको छ, जो अन्तसम्म स्थिर रहन्छ, जसले जित्छ, हालेलुया, जसले जित्छ, जो अन्तसम्म स्थिर रहन्छ, अर्थात् जो मृत्युसम्म विश्वासयोग्य रहन्छ। हालेलुया। अन्तसम्म भनेको जो मृत्युसम्म विश्वासयोग्य हुन्छ, त्यो मृत्यु आफ्नो घरमा, त्यो मृत्यु आफ्नो परिवारमा, त्यो मृत्यु कसैमा पनि या आफै पनि मृत्युमा पर्न लागे तापनि परमेश्वरको निम्ति हामी विश्वासयोग्य हुनको लागि हबक्कुकको जीवनबाट यो आएको थियो। हालेलुया, आमेन। हबक्कुकले यो पाएका थिए। यसै कारण यहाँनिर अन्तमा विजय परमेश्वरकै हुन्छ जो हाम्रो निम्ति हो। अब भरिने छ जो भनेको छ नि, पृथ्वी, म पढ्छु है त तपाईँलाई अगाडि फेरि एकपल्ट। पृथ्वी परमेश्वरका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ, भरिनेछ। आमेन। परमेश्वरको महिमाको ज्ञानले भरिनेछ। केले भरिनेछ? परमेश्वरको महिमाको ज्ञान। आज मानिसहरूमा परमेश्वरको नाम लिन अप्ठ्यारो छ, उहाँको ज्ञान त झन् कता को कता। तर त्यो समयमा उनले अगमवाणी गरिरहेको थिए। मानिसहरूले प्रभुलाई त्यागेको बेलामा, मानिसहरूले प्रभुलाई विश्वास नगरेको बेलामा, अन्य जातिहरूको चेपारो, अन्य जातिहरूको प्रहार इजरायलीहरूमाथि भइरहेको बेलामा, प्रभुलाई नचिन्ने मानिसहरूले, याहवेलाई नचिन्ने मानिसहरूले इजरायलीहरूलाई सताइरहेको बेलामा परमेश्वरको ज्ञान फैलिनेछ र सबैमा परमेश्वरको महिमा के हो त्यसको ज्ञान हुनेछ भनेको थियो। आशाको सन्देश दिइरहेका छन्। हालेलुया, प्रभुको नामको स्तुति होस्। यसै कारण हामी यो देख्दछौँ कि भरिनेछ भन्नुको अर्थ हुन्छ निश्चित प्रतिज्ञा। परमेश्वरले जो प्रतिज्ञा दिनुभएको छ हामीलाई यो पदबाट हामी यो देख्न सक्छौँ, बुझ्न सक्छौँ, जान्न सक्छौँ कि उहाँले दिनुभएको यो निश्चित प्रतिज्ञा जो हाम्रो निम्ति हो, हाम्रो लागि एउटा दृढ आशा हो यो प्रतिज्ञा। हालेलुया। दृढ भनेको एकदमै एकदमै अटुट एउटा आशा, कहिले पनि नहल्ने बलियो एउटा आशा हो। बाइबलमा भनेको छ रोमीमा, आशाले कहिले हालेलुया। आमेन। बाइबलमा लेखिएको छ, आशाले कहिले निराशा गर्दैन। यसै कारण तपाईँको जीवनमा पनि यो आशालाई, परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा पुरा हुन्छ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा कहिले पनि अपुरो रहँदैन। उहाँले त्यो प्रतिज्ञाहरू कहिले कहिले भविष्यवाणीको रूपमा दिनुहुन्छ, त्यो कहिले अपुरो हुँदैन। हालेलुया। जब अगमवाणीका कुराहरू निस्कन्छन्, प्रतिज्ञाका कुराहरू निस्कन्छन्, परमेश्वरले तिमीलाई यो ल्याउँदै हुनुहुन्छ तिम्रो अगाडि, परमेश्वरले तिम्रो निम्ति यो गर्दै गर्नुहुनेछ, गर्दै गर्नु यो गरिरहनु भएको छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ भन्ने कुराहरू जब आउँछ तपाईँको निम्ति भन्दा तपाईँले त्यो प्रतिज्ञालाई लिनुपर्छ। हालेलुया। जब तपाईँले त्यो प्रतिज्ञालाई लिनुहुन्छ, विश्वास गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, त्यति बेला तब तपाईँको जीवनमा त्यो पुरा हुन्छ। हालेलुया। हिजो एउटा बहिनीको जीवनमा एउटा अगमवाणीका कुरा आएका थिए, दर्शनका कुरा आएका थिए। तपाईँले कतिपयले त्यो बहिनी को हुनुहुन्छ म आज सोध्दिनँ, तर परमेश्वरले दिनुभएको कुरा यदि तपाईँले लिनुभयो भने, यदि तपाईँले लिनुभयो भने त्यो पुरा हुन्छ नै। हालेलुया। आमेन। एउटा भाइको निम्ति आइरहेको थियो, तपाईँको मनमा डर लागिरहेको छ, एउटा अज्ञात डर, यस्तो प्रकारको डर, अब के गर्नुपर्ने, म प्रभुमा लागिरहनु पर्ने हो या प्रभुमा नलाग्ने, त्यो डर आइरहेको कुरा एउटा भाइको जीवनमा बताइरहनु भएको थियो प्रभुले। उसलाई डर लागिरहेको थियो, प्रभुलाई म विश्वास गरिरहेको छु, प्रभुमा म विश्वास गर्छु, तर म के गर्नुपर्ने, उसको मनमा हताश थियो। हिजो अनुवाद भएको कारणले गर्दाखेरि साह्रै म गहिराइमा पुग्न सकेन होला, तर हताश भइरहेको थियो, निराशा भइरहेको थियो, एक प्रकारको डरले उसलाई सताइरहेको थियो। त्यो भाइलाई हिजो डरले, अज्ञात डरले सताइरहेको थियो, के हुन्छ होला भन्ने। तर परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। हालेलुया। आज पनि यदि त्यो भाइ तपाईँ यहाँ हुनुहुन्छ भने म तपाईँलाई हात उठाउनुहोस् भन्दिनँ, तर तपाईँले लिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा परिवर्तन ल्याउँदै हुनुहुन्छ। परमेश्वरको महान काम तपाईँमा प्रकट हुँदैछ। भोलि पर्सि गवाही दिनुहोला, त्यो भाइ म थिएँ, त्यो मान्छे म थिएँ भनेर मन नभए पनि हुन्छ, परमेश्वरलाई महिमा दिने र यहाँ गवाही दिने। हालेलुया। अनि त्यो बहिनीले त्यसरी गवाही दिने जसले प्रचार, जसले त्यो गाउँको निम्ति, त्यो मानिसहरूको निम्ति प्रार्थना गरेको छ, कहिले बाँकी रहला भनेर, परमेश्वरको मिराकलहरू त्यो गाउँमा देखा परोस् अनि परमेश्वर मलाई पनि चलाउनुहोस् भन्ने तपाईँले जो प्रार्थना गरिरहनु भएको छ, तपाईँ यहाँबाट एकजना मात्र होइन, थुप्रै थुप्रै छोरीहरू निस्किँदै हुनुहुन्छ। हालेलुया। प्रचार गर्नेहरूको एक झुन्ड, बडो झुन्ड आमाहरू, छोरीहरू यहाँबाट निस्किँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। निडर भएर प्रचार गर्ने आमाहरू खडा हुँदै हुनुहुन्छ, छोरीहरू खडा हुँदै हुनुहुन्छ। आमेन, आमेन। हिजोको प्रकाशले कुरा, परमेश्वरले जो कुरो भन्नुहुन्छ त्यो कुरो निश्चय नै पुरा हुन्छ। र हबक्कुकको जीवनमा हामीले यो देखेको कुरा के भन्दा हाम्रो लागि एउटा दृढ आशा थियो, परमेश्वरले दिनुभएको आशाले कहिले पनि निराशा गर्दैन। र तपाईँको जीवनमा पनि जब प्रतिज्ञा आउँदै गर्छ, जब अगमवाणीको कुराहरू आउँदै गर्छ, त्यसलाई लिने। हालेलुया। कहिले कहिले हामीले वचन पढ्दै गर्दाखेरि वचनबाट तपाईँले प्रतिज्ञा पाउनुहुन्छ। हालेलुया, आमेन। वचन बोल्दै गर्दा वचनबाट तपाईँले प्रतिज्ञा पाउनुहुन्छ। त्यो प्रतिज्ञा मेरो निम्ति भनेर तपाईँले लिनुहोस्। हालेलुया। कहिले प्रार्थनामा प्रकाश हुन्छ, त्यो तपाईँले लिनुपर्ने हुन्छ। प्रभुले आशिष दिउन्। पहिलो कुरा थियो आशा र निश्चयता भन्ने कुरा। अब दोस्रो छ, यही पदबाट हामी के सिक्छौँ भन्दाखेरि परमेश्वरको महिमाको सर्वव्यापकता, परमेश्वरको महिमाको सर्वव्यापकता, अर्थात् परमेश्वरको महिमाको सर्वव्यापकतालाई हामीले के देख्छौँ भन्दा जसरी समुद्रमा पानी सबै ठाउँमा पुगेको हुन्छ, हामीले यहाँ पनि देख्छौँ यो समय खोला बढेको, किनारको माथि माथिसम्म देखेँ खोला। हिजो अस्तिको दिन आउँदै गर्दाखेरि हेरेको कति धेरै हुर्केको रहेछ खोला, कति धेरै। अब यो पालि त कम्ती पो होला। त्यस्तै प्रकारले पुरै किनार नै ढाकेर बगिरहेको हुन्छ सबै ठाउँमा। त्यस्तै प्रकारले समुद्रमा जब पानी बढ्छ, म समुद्रको धेरै किनारहरूमा गएको छु, धेरै धेरै ठुल्ठुलो समुद्रहरूमा गएको छु। कोही कोही त साह्रै डर लाग्दो रहेछ। मलाई अस्ट्रेलिया जाँदाखेरि घुमाउनु लग्यो, त्यहाँ लगेको भनेर समुद्रको किनारमा, त्यो समुद्रको किनारमा हिँड्नुपर्ने हुँदो रहेछ। उनीहरूको त जिन्दगी नै त्यस्तो। र पानी यस्तो प्रकारले आयो, त्यसको लहर यस्तो प्रकारले आयो, झन्डै तान्यो। मैले तानेर लाने थिएन रहेछ कि क्या हो, तर पनि मलाई त अब डरले ढुक्क होइन, डरले के मान्छे ढुक्क हुन्छ, डरले ढुक्क भयो, छिटो छिटो त्यहाँबाट भागेको। फेरि हिँड्नु सकोस् त के हो त्यो बालुवा हो, त्यो बालुवा उनीहरूले भाँसिँदो रहेछ, भाग्नु चाहिँ। तर त्यस्तो बालुवा भएको ठाउँलाई पनि पानीले भर्दो रहेछ, पानी आउँदो रहेछ।
समुद्र जब बढ्छ, समुद्रको पानी जब बढ्छ, सबै ठाउँमा समुद्रको पानी पुग्छ भने समुद्रको पानी सबै ठाउँमा पुगेको हुन्छ। त्यसरी नै भविष्यमा, त्यो समयको भविष्य है, अहिलेको होइन, त्यो समयको भविष्य हो। भविष्यमा के हुनेछ भनिकन उसले के भन्छ भने, त्यसरी नै भविष्यमा परमेश्वरको महिमाको ज्ञान संसारको हरेक कुनामा पुग्नेछ। यसको अर्थ हाम्रो व्यक्तिगत समस्या, जाति वा स्थानभन्दा माथि परमेश्वरको राज्य उच्चमा रहेको हुन्छ। हालेलुया, आमेन। भविष्य त्यो समयमा हबक्कुकको भविष्य अहिले हाम्रो समय हो। हालेलुया। भविष्य, हबक्कुकको भविष्य अहिले हाम्रो वर्तमान हो। र हामीले पनि हाम्रो भविष्यको निम्ति नदेखिकन, हाम्रो समयलाई हबक्कुकले देखेन के हुने हो आगामी दिनहरूमा, तर उसले अगमबानी बोले, उसले भविष्यका कुराहरू बताए। र हामी प्रत्येक विश्वासीहरूमा पनि भविष्यको दर्शन हुनुपर्छ। हालेलुया। त्यो कठिनाइको समय हो। हाम्रो भविष्यको दर्शन के हो? मैले हिजो पनि भनिरहेको थिएँ, हाम्रो भविष्यको दर्शन आसाममा, अरुणाचलमा, हामी जहाँ जहाँ छौँ परमेश्वरको महिमाको ज्ञानले भरिनेछ। अहिले सायद नै परमेश्वरको महिमाको ज्ञानलाई फैलाउनको निम्ति मानिसलाई नदेला, तर चेपारोमा पर्ला, अप्ठ्यारो समय त छ, तर पनि हामीले अगमबानी बोल्नुपर्छ। हालेलुया। कुनै यस्तो कुराहरू हुँदाखेरि हामीले अगमबानी बोल्नुपर्छ। प्रोफेटिक वर्ड हामीले छोड्नुपर्छ। हाम्रो बाटोहरूमा हिँड्दा हामीले प्रोफेटिक वचन बोल्नुपर्छ। हालेलुया। हामीले सिकेका वचनहरूको घोषणा गर्नुपर्छ हामीले। ओ प्रभुको नाउँको स्तुति होस्। हाम्रो गाउँहरू बाँच्ने छ, हाम्रो मानिसहरू बाँच्ने छ भनिकन हामीले प्रोफेटिक घोषणा गर्नुपर्ने हुन्छ। हबक्कुकलाई बाहिर निस्केर प्रचार गर्नु दिएन त्यो समयमा, तर उसले एउटा ठाउँमा उभिएर अगमबानी बोले। हालेलुया। जुन कुरो चाहिँ पवित्र आत्माले हाम्रो निम्ति लेखेर राखिदिनु भएको छ, लेख्न लाउनु भयो। हालेलुया। यस कारणले गर्दा अगमबानीका कुराहरू जो यहाँनिर छ, हामीले पनि त्यही कुराहरू सिकेका कुराहरू हाम्रो निम्ति कसैले अगमबानी बोलिदियोस् होइन। अगमबानी बोल्नु भनेको अगमबानी बोलिन्छ, वर्ड अफ नलेजहरू हुन्छ, ज्ञानका कुराहरू हुन्छ, प्रकाशका कुराहरू हुन्छ, अगमबानी पनि आउँछ, तर त्यसको साथै अगमसूचक प्रोफेटिक वर्डहरू जो हाम्रो मुखमा छ, किनकि हामीले जे बोल्छौँ त्यही हुन्छ। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्। हाम्रो मुखमा प्रभुले जीवनको वचन दिनुभएको छ। आमेन। यस कारणले गर्दा हामीले हाम्रो गाउँमा, हाम्रो घरमा, हामी जुन ठाउँमा छौँ त्यो ठाउँलाई हामीले हाम्रो बोलीद्वारा, चाहे जस्तै अत्याचार भएको हामी देख्यौँ, चाहे जस्तै दुष्टता भएको हामीले देखौँ, चाहे जस्तै जे पनि अरूहरूले हामीलाई गरून्, हाम्रो आफ्नै मान्छे आफन्तहरू हुनसक्छ, जेसुकै पनि उनीहरूले गरून्, तर हाम्रो मुखबाट जीवनका कुराहरू निस्किनुपर्छ। हालेलुया। हाम्रो मुखबाट उद्धारका कुराहरू निस्किनुपर्छ, निराश हुने होइन। प्रभुको नाउँको स्तुति होस्। हालेलुया। प्रभुलाई महिमा दिनुहोस् न। खोइ त प्रभुलाई महिमा दिनुहोस्, कसरी दिनु? प्रभुलाई महिमा दिनुहोस् भने तपाईँ चुप लगाएर बस्नु। तपाईँले प्रभुलाई महिमा कसरी दिनुहुन्छ? गुड। सबैले ताली बजाऊ भन्दा ताली बजाइ त हाल्छ नि हो। महिमा दिनुहोस् भन्दा तालीको महिमा दिनुहोस् न। हालेलुया, आमेन। उच्च स्वरले हालेलुया भन्नुहोस्, चिच्याउनुहोस्, महिमा दिनुहोस् भन्दा। हजुर, आमेन, जय मसीह। ओके, अलराइट। सो परमेश्वर तेस्रो बुँदामा हामी गइरहेको छौँ। तेस्रो बुँदाबाट हामी केही शिक्षा सिक्दछौँ। परमेश्वरको अन्तिम विजय भनिकन, अर्थात् अल्टिमेट भिक्टरी अफ गड। हबक्कुक 2:14 के बताउँछ भन्दा यो शिक्षा हामीलाई दिँदछ कि संसारमा जस्तो सुकै अन्याय वा दुःख भए तापनि अन्तमा परमेश्वरको महिमाले सारा पृथ्वी ढाक्नेछ। यो एउटा विशाल आशाको सन्देश हो कि खराबी अस्थायी छ। मेन सन्देश, खराबी अस्थायी छ। The evil is temporal. Okay? जो दुष्ट बातें हैं वो क्षणभंगुर है, अस्थायी छ। दुष्टताहरू, नराम्रा कुराहरू अस्थायी छ। आमेन। तर परमेश्वरको राज्य स्थायी छ। हालेलुया। यसै कारण प्रभु येशूले हामीलाई प्रार्थना गर्नमा सिकाउनु हुँदाखेरि चेलाहरूले जब हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनिकन येशूलाई भन्नुभयो, भनेका थिए, त्यति बेला येशूले के जवाब दिनुभयो, के प्रार्थना सिकाउनु भयो भन्नुहोस् त तपाईँले सबैले एक साथ।
किन तपाईँको राज्य? किनकि संसार अस्थायी छ, संसारमा दुष्टता अस्थायी छ, तर परमेश्वरको राज्य के छ त? स्थायी छ। हालेलुया। परमेश्वरको राज्य सधैँभरि रहिरहने र जुन राज्यको तपाईँ र म सन्तान हौँ, जुन राज्यमा तपाईँ र मैले प्रवेश पाएका छौँ। हालेलुया। यो कुरोबाट हामी तर्किनु हुँदैन, चाहे जस्तै पनि परिहालोस्, हामी यो कुरोबाट तर्किनु हुँदैन। धेरै मानिसहरू परमेश्वरको राज्यबाट तर्किन चाहन्छन्, तर्काउने धेरै कुराहरू हुन्छन्, फर्काउने धेरै कुराहरू हुन्छन्, पल्टीमार, पल्टीमार भन्छ हो हामीलाई, छोडिदे भन्छ। तर होइन, यो हामीलाई परमेश्वरको राज्यबाट तर्काउने, फर्काउने, अल्झाउने धेरै कुराहरू छन्, जहाँ हामीले यो निश्चयतामा हामी जिउनु पर्ने हुन्छ, हामीले जिउनु पर्ने हुन्छ। अरू अनिश्चित छ, संसारको राज्यहरू अस्थायी हो, एवं दुष्टता पनि अस्थायी हो, तर परमेश्वरको राज्य र त्यसको धार्मिकता अस्थायी हो। हालेलुया। पर्मानेन्ट हो। आमेन। यसै कारण प्रभुले के सिकाउनु भयो? जुन चाहिँ पर्मानेन्ट हो त्यसलाई खोज, जुन चाहिँ बिति जान्छ त्यसलाई नखोज। येशूले मत्ती रचित सुसमाचारमा सिकाउनु भयो। के सिकाउनु भयो? 6 अध्यायको 33 पदमा, प्रतिदिन पहिले, प्रतिदिन पहिले जब तपाईँ उठ्नुहुन्छ सबभन्दा पहिले त्यही राज्यलाई खोज जो परमेश्वरको राज्य हो। हालेलुया। आमेन, आमेन, आमेन। जो परमेश्वरको राज्य हो त्यसलाई खोज। परमेश्वरको राज्य अरू अस्थायी हो, तर परमेश्वरको राज्य स्थायी हो। अरू टेम्पोरल हो, परमेश्वरको राज्य। सो हबक्कुकको जीवनबाट, हबक्कुकले भन्दै गरेको अगमवाणीबाट हामीले सिक्न सकेका यी कुराहरू छन्। चौथो कुरा तपाईँ र मेरो बिचमा म राख्न चाहन्छु, व्यक्तिगत सम्बन्धको महत्त्व। अब यहाँनिर चाहिँ हबक्कुकको जस्तो व्यक्तिगत सम्बन्ध थियो, आज तपाईँ र म विश्वासी हौँ, हामी मण्डली आउँछौँ, एकजुट भएर परमेश्वरको आराधना गर्न त्यहाँ आउँछौँ हामी। तर जब हामी यहाँबाट छुटेर जान्छौँ, हामी एक्लो हुन्छौँ, कहिले हाम्रो परिवारको साथमा मात्र, र हामी एक्लो हुन्छौँ। त्यति बेला हाम्रो व्यक्तिगत सम्बन्धलाई अटुट र घनिष्ठता राख्नुपर्ने हुन्छ। हालेलुया। अटुट र घनिष्ठता हाम्रो व्यक्तिगत सम्बन्धलाई राख्नुपर्ने हुन्छ। त्यसै कारण यहाँ लेखिएको छ, जसरी पानीले समुद्रलाई पूर्ण रूपमा भर्दछ, त्यसरी नै हाम्रो हृदय र जीवनमा परमेश्वरको उपस्थिति र उहाँको चरित्र र गुणको अनुभवले भरिनुपर्छ। हालेलुया। पानी समुद्रले भरिए झैँ हाम्रो जीवन परमेश्वरको उपस्थिति, उहाँको गुण, उहाँको चरित्रले, उहाँको स्वभावले भरिएको हुनुपर्छ। हालेलुया। र वचनले हामीलाई सहायता दिन्छ उहाँको गुणहरूको विषयमा बताउनको निम्ति। त्यसो गर्नाले चाहे जे पनि होस्, परमेश्वर कति भलो हुनुहुन्छ। हालेलुया। परमेश्वरको भलोपन, उहाँको भलाइ सधैँ रहने भलाइ, जीवनभरि उहाँको भलाइ र उहाँको करुणा हाम्रो पछि लाग्दछ। भजन सङ्ग्रह 23 अध्यायको 6 पदमा लेखिएको छ। हालेलुया। जीवनभरि परमेश्वरको भलाइ र उहाँको करुणा र भलाइ हाम्रो पछि लाग्दछ। यस कारणले गर्दा उहाँको भलाइलाई हामीले हमेसा के गर्नुपर्छ? याद गर्नुपर्छ। हाम्रो सम्बन्ध अटुट, व्यक्तिगत रूपमा हामीले परमेश्वरसित, श्रीमान श्रीमती होइन, बाबुआमा छोराछोरी होइन, तर परमेश्वरसँगको हाम्रो सङ्गति बलियो छ भने हाम्रो परिवारमा हाम्रो सङ्गति बलियो हुन्छ। हालेलुया। र यसै कारण व्यक्तिगत रूपमा आफ्नो सङ्गति, श्रीमतीले परमेश्वरसित आफ्नो सङ्गति, श्रीमानले परमेश्वरसँगको सङ्गति, छोराछोरीहरूले परमेश्वरसँगको सङ्गतिलाई एकदमै अटुट बलियो राख्ने। हालेलुया। प्रभुको नाम उहाँको चरित्र ल्याउनुपर्छ, उहाँको स्वभावहरू ल्याउनुपर्छ हाम्रो जीवनमा, हाम्रो जीवन भरिनुपर्छ समुद्र पानीले भरिए झैँ। पाँचौँ नम्बर, अब यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ अस्थिर परिस्थिति। हबक्कुकले यो वचन त्यति बेला लेखेका थिए जब उनको वरिपरि धेरै अन्याय र हिंसा थियो। यो वचन लेख्दै गर्दाखेरि हिंसा थियो। आज हाम्रो माझमा सत्यता कहाँ छ र? आज हाम्रो संसारमा न्याय कहाँ छ र? आज हाम्रो संसारमा दुष्टता नभएको ठाउँ कहाँ छ र? हाम्रो वरिपरि पनि दुष्टताको के कमी छ र? तर त्यो समयमा हाम्रो मुखबाट या हामीले लेख्दै गर्ने हाम्रो जर्नलमा, हामीले लेख्दै गर्ने हाम्रो डायरीहरूमा परमेश्वरको वचनलाई हामीले अगमवाणी स्वरूप पनि लेखेर राख्नुपर्छ। जब परमेश्वरले तपाईँलाई वचन दिनुहुन्छ, प्रकाश दिनुहुन्छ, यहाँ घरमा, यहाँ मात्र होइन, घरमा पनि तपाईँले वचन बोल्दा प्रकाश।
डायरीमा लेख्नुहोस्, आजको दिन परमेश्वरले मसित यो बोल्नुभएको थियो भनिकन। हालेलुया। साथीभाइहरूमा बाँड्नुहोस्, त्यस विषयमा विश्वास गर्नुहोस्। त्यो हाम्रो परिपक्वताको चिन्ह हो। हामी परमेश्वरमा बढ्दै गरेको चिन्ह हो। जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ, लेख्नुहोस् त्यो कुरा। हालेलुया। तपाईँ प्रार्थना गर्दै गर्दा प्रार्थनामा परमेश्वरले प्रकट गर्नुभएको कुराहरू लेख्नुहोस्। प्रभुले आज मसित यो बोल्नुभयो। लेख्नु भएन भने तपाईँले बिर्सिनुहुन्छ। प्रभुले दिनुभएको वचनको प्रकाशहरू हामीले लेखेनौँ भने हामी बिर्सिपठाउँछौँ। र एकदमै निश्चित हुनको निम्ति हामी यसलाई लेख्दछौँ। बाइबलका कुराहरू अगमवक्ताहरूले पाएका थिए। अगमवक्ताहरूले पाएका थिए। परमेश्वरले प्रेरणा दिनुभयो चेलाहरूलाई लेख्नुभएको। उनीहरूले नलेखेको भए यो आज हाम्रो माझमा हुने थिएन। यसै कारण परमेश्वरले जो दिनुहुन्छ, परमेश्वरको वचनमा लेखिएको छ, येशूले यति धेरै कामहरू गर्नुभएको छ कि संसारका पुस्तकहरूमा त्यो सबै लेखेको भए, यो त्यो पुस्तकहरू संसारमा कुनै अटाउने थिएन भनेको छ। अब त्यो किन त्यस्तो भयो, किन लेखिएन? किनकि अहिलेको समयमा परमेश्वरले तपाईँ र मलाई प्रकाश दिनुहुन्छ। उहाँले गर्नुभएको कामहरू, गर्नु चाहँदै भएको कामहरू, ताकि मण्डलीलाई हामीले सेवा पुर्याउन सकौँ, एकले अर्कोलाई ढाडस दिन सकौँ। हालेलुया। जब परमेश्वरबाट प्रकाश तपाईँले पाउनुहुन्छ, तपाईँले पास्टर बाबुलाई मात्र पर्खिरहनु पर्दैन, पास्टरनी आमालाई मात्र पर्खिरहनु पर्दैन, तर तपाईँ आफै नै एक अर्काको निम्ति सहयोगी बन्न सक्नुहुन्छ। हालेलुया। तपाईँ मण्डली, किनकि मण्डलीलाई पास्टर बाबुहरूले हामीले आएर यसरी भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि सेवाको कामको निम्ति तपाईँहरू परिपक्व बन्नुपर्ने हुन्छ। सेवा के हो? एक दोस्रोलाई परमेश्वरको वचनबाट सहयोग पुर्याउने, प्रार्थना गरिदिने। हालेलुया। आमेन। र यस कारणले गर्दाखेरि हामीले हरेक परिस्थितिमा यो पदले सिकाउँछ कि वर्तमानका समय समस्याहरू देखेर आत्तिनु हुँदैन। हामी आत्तिन्छौँ नि, कुनै कुरा भइहाल्यो भने एकदमै आत्तिहाल्छौँ। केही कुरा सुन्नु हुँदैन, केही कुरा भयो भने आत्तिहाल्छौँ। र आत्तिनु हुँदैन। कुनै नराम्रो खबरले हामी आत्तिहाल्छौँ, नआत्तिने। आमेन। र वर्तमानका समस्याहरू देखेर आत्तिनु हुन्न, किनकि परमेश्वरको महान योजना यो समयमा पुरा हुँदै गरेको हुन्छ। हालेलुया। मात्रै छ, अब 2 घन्टा मात्रै छ मैले बोल्नुपर्ने। ठिकै छ? कतिजना सुन्दै हुँदैछ नि? हामी सुन्नुहोस् है, सुन्नुहोस् है। के जागो सोने वालों, वक्त जाने लगा, आज तुमको जगाने कोई आया है। जिन्दगी में किसी की सुनी न सुनी, तुम्हें मौत से बचाने कोई आया है। हालेलुया। ओके, तपाईँ सुत्नुहोस्, म चाहिँ जगाउँछु। सुत्नुलाई पनि फ्री छ, जगाउनुलाई मलाई पनि फ्री छ। तपाईँलाई सुत्नुलाई फ्री छ, तपाईँलाई उठाउनुलाई, हप्पाएर उठाउनुलाई मलाई फ्री छ। ओके। कति सुत्ने हो। हालेलुया। आमेन, आमेन। प्रभुको नामको स्तुति होस्। कति तपाईँलाई यस्तो दुःख छ भने त दुःखलाई सुनिरहनुहुन्छ, तपाईँ निद्रा लागिरहन्छ। मलाई त यस्तो त आइरहेको छ भने निद्रा लागिरहन्छ। ठिकै हो, ठिकै हो, तैँले सोचेको ठिकै हो, ठिकै हो, नसुनै प्रभुको वचन नसुनै, ठिकै हो, ठिकै हो, ठिकै हो। हेलो, जय मसीह। भइरहन्छ, जय मसीह, जय मसीह।
जय मसीह।
कसरी जय मसीह भन्नुहुन्छ? मैले जसरी भने त्यसरी, मैले जय मसीह भनेपछि तपाईँ त्यसै गर्नुहुन्छ, मैले यसो गरेँ भने तपाईँ त्यसै गर्नुहुन्छ नि। तपाईँले टेलिफोनमा जय मसीह गर्नु भने कसो गर्नुहुन्छ? फोनमा जय, उता जय मसीह भनेर फोन राख्नु पहिला पहिला त्यस्तो भएको छ मलाई, तपाईँलाई भने भयो कि होइन, मलाई त भयो। घरमा फोन आउँदाखेरि पनि ल्यान्डलाइनमा त कुनै के के भन्दो रहेछ हो, लाइन के के, एक्सक्युज मी म्याडम, एक्सक्युज, त्यो केटी बोलेको आवाज आउँछ नि त नि, एक्सक्युज मी, एक्सक्युज मी, फेरि भन्नुहोस् न के पो भन्दै थियो त्यसले, कम्प्युटर कि के बोलेको रहेछ, अनि बोल्नुपर्ने कुरा एकैचोटि बोलिदिनु रहेछ, भइहाल्यो। एकपल्ट त हामीले अर्को कुरा पाउनुपर्छ। टेलिफोनमै आज त यो नेपाली आलु कस्तो भयो भनेर सोधेको त यत्रो यत्रो भयो अरे, अर्को भयो भने त यत्रो यत्रो भन्यो, खोइ म त देखिनँ त भनेर फोन राखेर आलुको टिप्नु गएछु। त्यो जमानामा। तर अहिले त कमसेकम वाट्सएपमा देख्न सक्छौँ। जमाना कति बदल्यो होइन त। अहिले अनलाइनमा हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ, ज्ञानहरू सिक्न सक्छौँ। र अब छठौँ कुरा चाहिँ के भन्दा 2 घन्टा मात्र छ अब। छठौँ कुरा चाहिँ यो पदबाट हामीले के सिक्न, परमेश्वरको महिमाको ज्ञानले भरिनेछ भनेको छ। कसरी भरिन्छ? परमेश्वरको महिमाको ज्ञान कहाँ लुकेको छ? कुन कुरोमा समावेश छ? कुन कुरोमा गाभिएको छ? लु भन्नुहोस् त कसैले। परमेश्वरको महिमाको ज्ञान सुसमाचारमा छ। हालेलुया। परमेश्वरको महिमाको ज्ञान सुसमाचारमा छ। यस कारणले गर्दा यसले हामीलाई यो प्रोत्साहन दिन्छ कि पृथ्वी परमेश्वरको महिमाको ज्ञानले भरिनको लागि हामी विश्वासीहरूले उहाँको बारेमा अरूलाई बताउनुपर्छ। जबसम्म बताउनुहुन्न, परमेश्वरको महिमाको ज्ञान बढ्दैन। यो पदले हामीलाई सुसमाचार फैलाउन र आफ्नो जीवनद्वारा परमेश्वरको महिमा झल्काउन उत्साह दिन्छ। आफ्नो जीवनद्वारा परमेश्वरको महिमालाई झल्काउन। We need commitment. सानो केटाकेटी होस्, ठुलो होस्, जस्तै पनि होस्, परमेश्वरको महिमा झल्काउनको निम्ति यसले हामीलाई ज्ञान दिँदछ, सुसमाचार फैलाउनको निम्ति। अब चुनौती चाहिँ अन्तमा चुनौती सके अब 2 घन्टा अघि भर्खर भनेको थिएँ, पुग्यो त्यो 2 घन्टा। अब चुनौती तपाईँहरूलाई कति खुसी लागिरहेको छ नि? ओके, चुनौती सकेछ। ओके, अब यो चुनौती चाहिँ हामीमा के छ भन्दा, जब हामी हाम्रो वरिपरि खराब कुराहरू देख्छौँ, हामीले हबक्कुकले चाहिँ हतियार तपाईँलाई अघि कुरा गरेको थिएँ। हबक्कुकको हतियार के थियो? यस्तो अप्ठ्यारो परिस्थितिमा तपाईँलाई अनुमान लाउनु भयो कि भएन? हबक्कुकको हतियार के थियो होला? हामीलाई विश्वासीहरूलाई यो हतियार भनेर पौलुसले भनेका छन्, परमेश्वरका सारा हतियारहरू। तर हबक्कुकको हतियार के थियो? के हाम्रो वरिपरि सबै खराब कुराहरू देख्छौँ, हामीले हबक्कुकले झैँ धैर्य राख्नुपर्छ। हबक्कुकको हतियार धीरज थियो। हालेलुया। जो अहिले हामी पवित्र आत्माको फलमा पाउँछौँ र हबक्कुकको हतियार धीरज। र तपाईँ र मेरो जीवनमा कुनै कुरो हुन्छ त्यो अब त्यसलाई पुरा हुनको निम्ति र त्यो घटनालाई पार गर्नको निम्ति, त्यो समस्या पारी तर्नको निम्ति हामीमा धैर्यता हुनुपर्छ। कुनै कुरो हासिल गर्नको निम्ति हामीमा धैर्यता हुनुपर्छ। आमेन। हालेलुया। अब एउटा पद म पढ्न चाहन्छु जो हबक्कुकले पढेका थिए। र यो पदले हामीलाई के पनि सिकाउँछ भने परमेश्वरमा सधैँ नै, परमेश्वरमा सधैँ नै। म ब्रदर याकुबतिर ढल्किन चाहन्छु। अघि ब्रदर याकुबले सुरुमा भन्दै गर्नुभएको, उहाँले त्यो वचन बोल्दै गर्दाखेरि म छक्कै परिरहेको थिएँ, पवित्र आत्माले कसरी यो वचनलाई याकुबको मनमा पनि हालिदिनु भयो, उहाँबाट पनि यो वचन बोलियो। आमेन। हालेलुया। प्रभुको नामको स्तुति होस्। हबक्कुकले अब हामी के देख्छौँ भन्दा त्यो थियो फिलिपीको मण्डलीलाई पौलुसले पनि भनेका थिए, चाहे जे जस्तो पनि आइपरोस्, चाहे जे जस्तो पनि आइपरोस्, तिमीहरू सधैँ नै प्रभुमा आनन्दित रह। हालेलुया। तिमीहरू सधैँ प्रभुमा रमाउँदै हो। यो कुराहरूलाई हामीले सुनिरहेको छौँ, तर पवित्र आत्माले आज फेरि हामीलाई स्मरण गराउनु भएको छ। फिलिपी 4:4 हामी पाउँछौँ। किन यी कुराहरू लेखिएको? ताकि हामीमा पनि। अब हबक्कुक 3 अध्यायको अन्तिम पदमा पढिरहेको छु। 3 अध्यायको 17-18 पदमा हेर्नुहोस् त। हबक्कुक यो वचनलाई, यो चाहिँ मेन हो। हबक्कुकको पुस्तकबाट अहिलेसम्म हामी बुझेछौँ। यो तपाईँले सुन्नु भएन, यो तपाईँले छोडिपठाउनु भयो भने तपाईँले केही पनि पाउनुहुन्न। हामी त्यो गीत गाउँछौँ, हबक्कुकको गीत तपाईँलाई थाहा छ? चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्। गाउनुहोस् न। चाहे दाखको मैले निश्चय गरेको छु, विश्वास गर्न आउनेमा। हबक्कुकको प्रार्थना थियो, अब भयो, म प्रार्थना गर्नेछु। हेर्नुहोस् त, हबक्कुकको जीवनमा जब यी सबै कुरोहरू आएको थियो, हबक्कुकलाई कति तिर्खा लाग्यो, हबक्कुकलाई कति भोक लाग्यो, हबक्कुक कति निराशाजनक भयो। तर पनि उसले एउटै कुरा भने, तर पनि म परमप्रभुमा रमाउने नै छु। हालेलुया। 17 पदमा लेखिएको छ, यस्तो लेखिएको छ, मैले सुने 16 पदमा, र मेरो मुटु काम्न लाग्यो। जुन कुरा उसले सुनेको थियो त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरा हड्डीहरू भित्र भित्रै मक्किए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहन्छु। हालेलुया। जसले हामीमाथि खेदो र निन्दा गर्छ उनीहरूमाथि हामी विपत्तिको कामना गर्दैनौँ, तर विपत्तिले उनीहरूलाई घेर्छ नै। त्यति बेला तिनीहरू परमेश्वरलाई ओर्सी हौन् भनिकन हामी प्रार्थना गर्नेछौँ। हालेलुया, आमेन। चाहे उसलाई भोक लागेको बेलामा हेर्नुहोस् त, उसलाई तिर्खा लागेको थियो। यहाँ म आउँदाखेरि प्रभुको दासले मलाई आउने बित्तिकै हिजो पनि यत्रो ग्लासमा अङ्गुरको रस, दाखको रसले मलाई स्वागत गर्नुभयो। दाखको रसले मलाई सन्तुष्टि पार्नुभयो। एकदमै कति मजाको, एकदमै त्यो गिलासमा हाल्दाखेरि पनि झम्टेर जाउँ जस्तै लागिरहेको थियो। तर कतिखेर आइपुग्ने, उहाँले लिएर आउनुभयो, सेवा गर्नुभयो। त्यो दाख तिर्खा लागेको थियो, मैले पानी खोज्दै थिएँ, पानी दिनुहोस् त भनेको, उहाँले मलाई दाख खाऊ होइन, दाखको रस उहाँले दिनुभयो। कस्तो आनन्द लाग्यो। हबक्कुकलाई त्यस्तो अवस्थामा शत्रुहरू आएर सबै कुरो ध्वस्त पारिरहेको थियो, सबै कुरो नष्ट गरिरहेको थियो। उसलाई तिर्खा लाग्यो, दाख बारीमा ऊ जान्छ, अन्जिरको बारीमा ऊ जान्छ। चाहे अन्जिरको रुखमा त्यो भोक त्यो खानुको लागि अन्जिरको रुखमा ऊ जान्छ, फल नलागोस् के गर्नु। दाखको बोटमा ऊ जान्छ, त्यसमा पनि फल छैन, किनभने सबै नष्ट पारिदिएको छ। चाहे जैतुन रुखमा फल नफलोस् र खेतले अन्न नउब्जाओस्, भोक लागेर यसो खेतबारीतिर जाँदा छैन उसको केही पनि, सबै आगो लगाइदिएको छ। र त्यो आगोमा चाहे खेतबारीमा अन्न नउब्जियोस्, उसको जीवनलाई हेर्नुहोस् न, र खेतले अन्न नउब्जाओस्, खोरमा उसलाई मासु खानु मन लाग्यो भने विचार हबक्कुकलाई, तपाईँलाई मासु खानु मन लाग्छ? लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन हौ मासु खानु? बोल्नुहोस् न। मलाई मासु खानु मन लाग्छ? पास्टर आमालाई मासु पकाउनु मन लाग्छ। आज मासु खाँदा भन्दा भन्दा पनि यत्रो मोटो कुखुरा काटेर मजाले पकाएर राख्नु भएको छ, अब कतिखेर जाने होला? अरू कोही नआउने यसो च्याउनको लागि बोलाउनु भयो भने मात्रै आउने। एकदम गजबको कुखुरा चाहिँ काटेर राखिएको छ। पास्टर बाबालाई पनि थाहा छ कि छैन, मलाई पास्टर आमाले सुटुक्क भन्नुभएको अघि बिहान हो। उसलाई मासु खानु मन लाग्यो होला नि। जब उसलाई मासु खानु मन लाग्यो हबक्कुकलाई, उसले के भन्छ? खोरमा भेडा बाख्राहरू थिएन, लगिसकेको थियो शत्रुहरूले। खोरमा भेडा बाख्रा नभए पनि र गोठमा दुध पिउनु मन लागेको थियो होला, दही खानु मन लागेको थियो होला, गोठमा गाईबस्तुहरू रहेनन् भने पनि एउटै कुरा गर्दछ। 18 पदमा, म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। परमेश्वरलाई